सुन्दाखेरि पनि देखे जस्तो हुन्छ नि। कहिले कहिले ख्याल गर्नुभएको छ छैन? विरहबाट लागेर अहिले पो भिडियो मोबाइल के के आयो त नि। बजेका पालामा मोबाइल केही थिएनन्, रेडियोमा कहिले घटना भन्ने कथा आउँथ्यो नि, कथा पनि रेडियो कानमा लाएर सुन्ने बेलामा ओहो फलानी चमेलीले आज यसो गरेछ, भोलि के हुने हो, भोलि 8 बजे ठ्याक्कै आउनुपर्छ, छुट्यो भने बर्बाद हुन्छ, हत्तनपत्त जुठो चौको गरेर सकेर फेरि रेडियो सुनेर बसिन्थेन। हो त्यसै गरेर यो दिव्य गाथा मैले थाहा पाउन चाहन्छु, भोले बाबा हनुमान कसरी हुनुभयो? हनुमान पनि साम्ब सदाशिवजीको अंशको स्वरूप हो। यो कसरी हो, यो मलाई ज्ञान दिनुहोस् भनेको खण्डमा चिन्ता नगर्नुहोस्, मैले हजुरलाई बताउँछु। परमेश्वर सदाशिवजीले के गर्नुभयो त भन्दा हनुमानको रूपमा प्रीतिपूर्वक श्रीरामका अनेक अनेक हितकारी कार्यहरू गरिरहनु भएको थियो। श्रीरामको के भन्नुभएको थियो त भन्दा सहयात्री बन्नुभएको थियो, जीवनकै सहयात्री भन्दा पनि हुन्छ। एकपटक सर्वगुण सम्पन्न अत्यन्तै अद्भुत लीला गर्ने सदाशिवजीले विष्णुको मोहनी अवतार, विष्णुले सबैलाई छल गरेर देवतालाई मात्र अमृत पिलाएका त्यही मोहनी अवतार देख्नको लागि सौन्दर्य स्वरूप के गर्नुभयो त भन्दा अवलोकन गर्नुभयो। त्यस बेलामा मोहिनीलाई यसो नजर पर्न साथ आहा कति राम्री रहेछन्, देखिरहन पाए हुन्थ्यो। ये विष्णुदेव हजुर त मोहिनी हुनुहुन्छ रे, सबै देवी देवतालाई छर्लङ्गै अर्थात् विभ्रमित गरिदिनुहुन्छ रे, सबैलाई आफैसँग आकर्षित गर्नुहुन्छ रे, हजुर त त्यस्तो हुनुहुन्छ रे, तपाईँलाई देख्न पाए हुन्थ्यो भन्दा भोले बाबा तिमी पनि मोहित हुने हो कि भन्दा म त जितेन्द्र हुँ, देवादिदेव महादेव हुँ, मलाई किन त्यसो भन्नुहुन्छ हौ, नभन्नुहोस् न त्यसो भन्नुभयो। कसले त भन्दा भोले बाबाले, मलाई त्यसो नभन्नुहोस् न, म त जितेन्द्रिय हुँ, चिन्ता नगर्नुहोस्, मलाई मोहिनी रूप दर्शन गराइदिइबक्सोस् भन्दा होस् भनेर मोहिनी रूप दर्शन गराउन लाउनु भयो विष्णुले। हेर्दै हेर्दै जाने बेलामा हे भगवान कति राम्री हुन्, यसो देख्न पाए पनि हुन्थ्यो, अँगाल्न पाए पनि हुन्थ्यो भनेर चाहना आइलाग्यो भोले बाबामा। समय बित्दै गयो, साम्ब सदाशिवजीको त्यो अवलोकन गर्नुभयो। साम्ब सदाशिवजीलाई कामदेवका बाणले घाइते बनाउन पुग्यो। छोरी मान्छेले राम्रो नजरले हेर्दिसके पछाडि, लजालु आँखाले हेर्दिसके पछाडि त्यही पनि परम सुन्दरी भगवान नारायण नै छोरी मान्छे भनेर सुन्दरी भनेर आउनुभएको। यतिकै रूप न ढङ्ग न बेहोरा न केही पनि नभए मान्छेले कति राम्रो हो कि भनेर लरक्क पारेर बोल्यो भने पनि छोरो मान्छे तीन ठाउँ बटारिन थाल्छ नि। अब भनिसकेपछि त्यति राम्री देवतै उहाँ विष्णु नै छोरी मान्छे भनेर आएपछि भोले बाबा बटारिनु पर्यो परेन। अनि भोले बाबाले के भन्नुहुन्छ त भन्दा अति मन परेछ, साह्रै राम्री छौ बा, अति मन पराउनु भयो। त्यसै गरेर साम्ब सदाशिवजीको तेजो शक्ति पतन हुन पुग्यो। शिवजीको प्रेरणाले त्यो सप्तऋषिहरूले साम्ब सदाशिवजीको शक्तिलाई के गर्ने कसो गर्ने होला भनेर यसरी हुँदैन, एउटा पातमा राख्नुभयो। त्यसै गरेर पातमा राखिएको साम्ब सदाशिवजीको शक्तिलाई त्यसै गरेर श्रीरामको कार्यको लागि अरू कोही नभएर गौतमकी कन्या अञ्जना के छिन् त भन्दा यिनी अत्यन्तै के छिन् भन्दा यिनीबाट शक्ति स्वरूपको सन्तान चाहियो। भोले बाबाको शक्ति प्रकट भइसके पछाडि यिनमा के हुनेछ त भन्दा शक्ति रूपी भाव, त्यो शिवजीको शिव तत्त्व भाव है, अरू चिज मुखबाट खाइन्छ, कानबाट शिव तत्त्वको भाव प्रवेश गराएर के गर्नुभयो त भन्दा शिव शक्तिको प्रभावले अब मेरो छोरो शिव जस्तै हुने भयो, भगवान सदाशिव जस्तै शक्तिशाली हुने भयो भनेर। जसै गरेर कहिले कहिले भृङ्गीकीट भन्छ भन्दैन, भृङ्गीकीट भन्ने थाहा छ? थाहा छ छैन? छ कहाँ कस्तो हुन्छ? त्यसै भृङ्गीकीट भनेको कस्तो हुन्छ भन्नुहुन्छ भन्दा मकर हो, माकुरो के, मकर भने बुझ्दैनन्, माकुरो। त्यो माकुरोलाई एउटा किरोले झ्यालतिर ढोकातिर पहाड हुने बेला आएर एकछिन भू नाचेर माकुरोलाई च्याप्पै समाएर यताउता तान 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 गर्दै गर्दै उडाएर लिएर जान्थ्यो नि। हो त्यो भृङ्गीकीटले त्यसलाई लिएर जान्छ, माकुरोलाई लिएर गएर एउटा माटोको घर बनाउँछ, घरभित्र माकुरोलाई राख्छ, बाहिरबाट एउटा सानो प्वाल खोल्छ, अनि अब त यही हामी जस्तो हुने भइस्, त त उड्नुपर्छ, तैँले माकुरोलाई समाएर ल्याउनुपर्छ भनेर सिकाउँदा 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 सिकाउँदै आफै बनाउँछ र भृङ्गीकीट हुन्छ। त्यसै गरेर यहाँ के हुन्छ भन्नुहुन्छ भन्दा चिन्तन गर्न लागि भोले बाबा जस्तो मेरो सन्तान हुने भयो भनेर गौतमकी कन्या अञ्जना, समय पुरा भइसक्यो, अञ्जनाको गर्भबाट अत्यन्तै स्वयं साक्षात् सदाशिव भगवानको स्वरूपको रूपमा शिव कपिल सिमरिक वर्णका कपीश्वर हनुमानको रूपमा प्रकट हुनुभयो। सिमरिक वर्ण अर्थात् कहिले कहिले हनुमानमा लेपन गरेर हुन्छ हुन्न, हनुमानका मूर्तिमा जाँदा लेपन गरेर हुन्छ हुन्न, कहिले चन्दन देख्नुभएको हुन्छ हो, त्यो यसो टाँसेर त्यही निधारमा लाउने गर्छन्। हो, त्यो सिमरिक वर्णको कपीश्वर हनुमानजीको रूपमा प्रकट हुनुभयो। महाबली र महापराक्रमी कपीश्वर, त्यति सुन्दर साम्ब सदाशिवजीको शक्ति स्वरूप कपीश्वर हनुमानजीले आफू सानै छँदैमा के गर्नुभयो त भन्दा, अहो शक्तिशाली भएका साम्ब सदाशिवजी स्वरूपबाट आएका कपीश्वर हनुमानले सानै बालक उमेरमा के गर्नुभएछ त भन्दा सर्लकै सूर्य मुखभित्र हालिदिनु। सूर्य मुखभित्र। यो पत्याउने कुरो हो त नि। कृष्णले शालिग्राम खाथे खाथेनन्? खाथे। कथा भागवत सुन्ने होला नि त, हो त्यसमा आउँछ। त्यसै गरी त्यो सूर्य नै के गर्नु मुखभित्र राख्नुभयो। देवताहरू हाहाकार भए। अब सूर्य नभइसके पछाडि चराचर जगत के हुने भयो त भन्दा अन्धो जस्तो हुने भइयो, बडो गाह्रो भयो भनिसके पछाडि देवताले प्रार्थना गर्नुभयो, लौ न प्रभु हामीबाट गल्ती भयो, यो सूर्यलाई हजुरले हजुरभित्र पान नगर्नुहोस्। त्यति शक्तिशाली थिए हनुमान, काल कपीश्वर हनुमान। अनि देवताले भनिसकेपछि हवस् त ठिक छ भनेर मुखबाट उकेलिदिनु भयो। देवताहरू खुसी भएर उहाँलाई यो अरू कोही नभएर सूर्यलाई नै मुखभित्र पान गर्न सक्ने, यो त अग्नि पान गर्न सक्ने कोही न कोही हुनुपर्छ, यो साधारण पुरुष नभएर साम्ब सदाशिवजीकै शक्ति हो भनेर अनेक अनेक के गर्नुभयो त भन्दा खुसी भएर जय जयकार गर्न थाले, पुकार गर्न थाले, धन्य भनेर जय जयकार गर्न थाले। कसलाई त भन्दा कपीश्वर हनुमानलाई। कपीश्वर हनुमान खुसी हुनुभयो धेरै धेरै सम्पन्नताको साथमा। हनुमान खुसी भइसके पछाडि यो शिव अवतार हो भन्ने जानिसके पछाडि प्रसन्न हुनुभएका हनुमानले आमा अञ्जनाको समक्षमा गएर सम्पूर्ण वृत्तान्त बताउन थाल्नुभयो। आमा के हो यसो उसो भनेर सबै बताउनु भयो। आमाको आज्ञा अनुसार, ए आमा मैले के गरौँ कसो गरौँ, आमा मेरो कर्म के हो, आमा मेरो कर्तव्य के हो, आमा मेरा पुर्खा को हुन्, आमा म को हुँ, के गर्नुपर्छ भनेर आफ्नी आमालाई सोध्नुभयो। आफ्नी आमालाई सोध्नुभयो अञ्जनालाई। अनि यसरी हुन्न बाबु, पहिलाको नाममा त ज्ञान चाहिन्छ बा, ज्ञान बिनाको शक्ति त कुनै पनि अर्थै छैन नि, ज्ञान त चाहिन्छ बाबु, जसरी पनि ज्ञान लिनुपर्छ, ज्ञान ल्याऊ भन्नुभयो। त्यसै गरेर कपीश्वर नाम गरेका हनुमानजीले, कपीश्वर हनुमानले आमा अञ्जनाको आज्ञा अनुसार सूर्यको समक्षमा गएर लौ न सूर्य देवता, हे को हुनुहुन्छ त भन्दा नारायण, सूर्य नारायण भनिन्छ भनिन्न, भास्कर भनिन्छ क्या, भास्कर हो। सूर्य भगवानसँग गएर हे सूर्य देवता हजुरले मलाई के दिनु पर्यो त भन्दा ज्ञान दिनु पर्यो, म त ज्ञानको भोको छु नि त, मलाई हजुरले ज्ञान दिइबक्स्योस्, म हजुरमा विनय चढाउन चाहन्छु भनेर गएर ज्ञान लिनुभयो। हनुमानजीले सीताजीको के गर्नुभयो त भन्दा स्मृति चिन्ह, जुन चिन्ह अर्थात् राम सीताको चिन्ह छ, शिरोमणि लिएर पक्रेर सीताको शिरोमणि शिरमा लगाएको मणि जो अति पवित्र मणि थियो पक्रेर लिएर जाँदै गर्ने बेलामा कसले लिएर गयो त भन्दा हनुमानजीले स्मृति चिन्ह सीताको शिरोमणि लिएर फर्कँदै गरेको बेलामा रावणको अशोक वाटिकामा विध्वंस गर्नुभयो। अशोक वाटिका यसो देख्नुभयो, अशोक वाटिका केले बनाएको त भन्दा मैले सीतालाई हरण गरेर लिएर आउँछु, सीतालाई हरण गरेर लिएर आएँ भने पतिको वियोगमा रोई भने चाहिँ मलाई के लाग्छ, पाप लाग्छ, श्राप लाग्छ। त्यस्तो जानेका थिए रावण। रावण जतिको ज्ञानी राम होइनन् नि, थाहा छ कि छैन? रावणलाई राक्षस भन्नुहुन्छ तपाईँले, रावण यति ज्ञानी हुन्, अति ज्ञानी। रावणले के गरेका थिए त भन्दा तपाईँले कहिले सीता हरि लयो रावण भन्ने चोरले भन्दै नाच्नुभयो होला। रावणलाई चोरै चोर भनियो, तर रावण यति मूर्धन्य विद्वान थिए, आफ्नो कालगतिले भगवान मेरो शक्ति जति छ यति समयमा यति शक्ति होस् र त्यस पछाडि म वैकुण्ठ जान परोस् भनेर पहिले परिकल्पना गरेका थिए। रावणले सीतालाई हरण गरेर लिएर जाने बेलामा बलात्कार गर्न लिएर गएका होइनन् नि। हे राम तिमीले पत्नी पत्नी भनेर यति तिमी त कस्ती छौ त भन्दा मेरो अर्धाङ्गिनी हो भनेर अति जातिवृत्ति गर्छौ नि, राजाका धेरै पत्नीहरू हुन्छन्, तिमी पनि पतिव्रता पत्नी व्रता पुरुष हौ कि होइन विचार गर्छु भनेको थिए रावणले। बुझ्नुभयो नि? हो, पत्नी व्रता पनि पुरुष हुन्छ, पतिव्रता पनि नारी हुन्छ। तिमी पत्नी व्रता छौ छैनौ भनेर रावणले रामलाई परीक्षण गर्नको लागि सीता हरण गरेर लिएर गएका थिए। सीतालाई लिएर गएर माता भनेर गुरुआमा मानेर कतै रुनु पर्ला कि यी त को हुन् त भन्दा भगवान श्रीरामकी पत्नी हुन् भन्ने भाव रावणलाई थाहा थियो।
अशोक वनमा लगेर राखेका थिए। न शोकम यति अशोका, जसले कहिले पनि त्यो वन, त्यो क्षेत्रमा पञ्चवाटिका पाँचवटा वाटिकाको बिचमा लगेर राखेका, त्यहाँ कहिले पनि शोक भएन सीतालाई। शोक भएको भए सीता रुन्थिन्, सीताको आँखाबाट आँसु झर्दा बित्तिकै के हुन्थ्यो? रावण आफै पतन हुन्थे। सीता नरोई नरोई बसेकी थिइन्। अनि रामले अर्की बिहे गर्छ कि नै, पत्नीलाई अति माया गर्छु भन्थ्यो, अब के गर्छ भन्ने बेलामा रामले बिहे गरेनन्। मेरी पत्नी आउँदिनन् भने जुनीभरि यत्तिकै बस्छु भने, ए बाबु राजा होस्, एउटी केटीले छोडेर गई अर्कोसित पहिलो गई भनेर डराउने, लाज मान्ने, है मर्दको छोरो चाहिँ अर्की बिहा फेरि भन्छन् नि हाम्रो समाजतिर। 2-4 दिन श्रीमती माइतबाट फर्केर आउने, एकै वर्ष फर्केर आएन नि, नआए नआओस् अर्की बिहा गर्ला छोड्दै त्यसलाई, फेरि आइहाल्छ नि फेरि वरपर, ए माइला बा कान्छा बा उता पर देउरानी नन्दा आमाजु सबै आइहाल्छ नि भट्ट, सबैले भनिहाल्छ नि, किनकि बिगार्नु छ, अरूलाई त बिगार्नु छ नि, कोही सबरेको राम्रो छैन। तर राम जितेन्द्रिय हुनुहुन्थ्यो, आफ्नो हृदयमा राख्नुभएको सीतालाई अह मैले बिर्सिन्न, जीवनमा एक नारी ब्रह्मचारी, म एउटा नारीभन्दा दोस्रो नारी परिकल्पना पनि गर्न सक्दिनँ, ग्रहण त परेको विषय भओस्, म परिकल्पना गर्न सक्दिनँ भन्नुभयो रामले सीतालाई। त्योपछि सीतालाई कल्पना गरेर बस्नुभयो, हे सीता तिमी कस्ती हौली भन्दै जाँदा आएको थिएन कथा, हिजो अस्ति आउनु होइन, आएको थियो नि त। सीताको ठाउँमा गएर पार्वतीलाई लगेर भोले बाबाले गएर राम र लक्ष्मण भएको वनमा गएर दर्शन गराउनु हो, रामलाई ढोग्न जानुभएको थियो भोले बाबा। अनि पार्वती सीताको वियोगमा, छोरो मान्छे पनि छोरी मान्छेको वियोगमा यस्तो रुँदो रहेछ भनेर अति पिर मान्नुभयो। अनि गएर सीता बनेर यसो ढाडस दिन्छु भन्नुभएको, रामले चिन्नुभयो र माता भन्नुभएको हो कि होइन? हो नि, हो। त्यसै गरेर त्यति रावणले लगेर लुकाइराखेको सीतालाई राम विचलित हुनु भएन। जताततै जाँदा जानुभयो, पत्थर पत्थरमा जानुभयो, कोही पत्थरमा गएर तिमी त देवतै हुनु भन्नुभयो, त्यो विभिन्न मिलेका पत्थरहरू देवताको स्वरूप बन्न पुगे। कोही वृक्षहरूले के गरे त भन्दा आउँछ विभिन्न किंवदन्तीहरूमा आउँछन् क्या। रामले सीता खोज्दै खोज्दै हिँड्नुभएछ, धुरु धुरु रुँदै रुँदै, मेरो सीता कता गइन् कता गइन् भन्दै लक्ष्मण एकातिर राम एकातिर। बाटोमा हिँड्ने बेलामा कोही फलफुलहरू भेटे, सुन्तलो भेट्यो, सुन्तलोले यतै गए जस्तो लाग्थ्यो भनेछ। त्यो भनिसके पछाडि होस् ठिक छ तिम्रो फल सर्वोपरि होस् भने। अर्को काफल भेटिएछ, काफलले तिम्रो रुख पनि बहुत बलियो बनोस्, किनकि ठोक्किँदै जाने बेलामा तिमीले अलिकति भए पनि सीताको स्पर्श पायौ, त्यसकारण तिम्रो फल मिठो होस्। काफललाई वरदान दिए, अरूहरूलाई रुखहरूलाई वरदान दिए। गर्दै जाँदा अलि अन्तिमतिर जाने बेलामा एउटा के भेटिएछ, ऐसलु भन्ने। थाहा छ ऐसलु भन्ने? हो, त्यो ऐसलुले के गरेछ त भन्दा त्यतैबाट लिएर गएको रहेछ रावणले भन्ने थाहा पायो। अनि ऐसलुलाई गएर धुरु धुरु रोक्दै छेउको ढुङ्गामा बसेर रामले सोध्नु भएछ, ए ऐसलु तिमीले देख्यौ त मेरी सीतालाई भन्दा रूप धारण गरेर, पुरुष रूप धारण गरेर ऐसलुले भनेछ, हे भगवान राम, मैले तपाईँकी पत्नीलाई यहाँ राख्न धेरै प्रयत्न गरेँ, तर दुष्टले लतार्दै लतार्दै लिएर गयो, अरू केही नसके पनि पछ्यौरी भए पनि राखिदिएको छु है भनेर ऐसलुले पछ्यौरी राखिदिएको हुनाले फेरि ऐसलु पनि कति मिठो, वनको भिरमा फले पनि जहाँ फले पनि तिमीलाई जसले पनि टिपेर खान खोजोस्, जो टिप्न आउँछ त्यसको केही न केही चिनो राख्ने प्रयत्न गर्नु है भन्दा होस् हजुरको जो आज्ञा भन्ने हुनाले ऐसलु यतै छ भनेर टिप्न लाउने बेला केही न केही गरी कोतारिहाल्छ ऐसलुले, होइन त नि? इत्यादि विभिन्न किंवदन्तीहरू आउँछन्, भावहरू है। त्यो भएको हुनाले अन्तिममा गएर विवाह गर्ने भन्दा मान्नु भएन कहीँ पनि। जो सबैले भने हे राम किन यसो गर्छ बिहे गर भन्दा छाया सीता बनाउनु भयो। छाया सीता जसै गरेर डमी बनाउँछन्, बनाउँदैनन् हो, छाया सीता बनाएर उनै सीतासँग रहनुभयो। कालान्तरमा आएर फेरि पुनः सीतालाई बिहा गर्नुभयो। लोकले त भने ए अर्कोसँग पहिलो गएकी श्रीमतीलाई फेरि लिएर आयो राम भएर लाज शरम लाग्दैन, राजा भइसके पनि कोही केटी नपाए जस्तो भने कतिले। ए भने भन, मेरो हृदयमा बसेको छ, आफ्नो हृदयमा बसेर आफूसँग समर्पित छ भने कसैले नराम्रो भने पनि हृदयले स्वीकार्दैन। तपाईँलाई अति मन परेको छ, हृदयभित्रैबाट मन परेको छ, आँखाले होइन मनले मन पराएको छ भने चाहिँ अर्काले दुर्गुण गाइदियो भने पनि मान्छेमा केही पनि अह लाग्दै लाग्दैन। जे भने भन भनेर पुनः सीता विवाह गर्नुभयो। कालान्तरमा गएर धोबीले पनि कुरा काटेछ। धोबीले कुरा काटिसके पछाडि हे भगवान यस्तो कपडा धुनेले पनि कुरा काट्यो, अब के गर्ने कसो गर्ने होला भन्दा रामले सोध्नुभयो मैले सीता छोडेर अर्को चाहिँ ल्याउँदैन, बरु म के गर्छु त भन्दा यत्तिकै जान्छु भनेर घर छोडेर जानुभएको थियो। सीताले आफ्नो पतिले आफ्नो देवरले भनेको कर्म मानेकी थिइन् र कर्म गुणाको फल भोगिन्। अन्तिममा सन्तान गर्भवती हुने बेलामा छोराछोरी पाउने बेलामा रामको सहायता पाइनन्, दुःख भयो नि त। त्यो भएको हुनाले पतिले भनेको मान्नु, वचन मान्नु, कहिले पनि आफूले जिद्दी नगर्नु भनेको त्यही कारणले हो। आफूले जिद्दी गरेको छ, बुढोले भनेको मानेको छैन, कालान्तरमा दुःख पाइनन् सीताले, हो कि होइन? छोरी मान्छेको सबैभन्दा परीक्षा के हुन्छ भन्दा जीवनमा सन्तान पाउने बेलामा, सुत्केरी हुने बेलामा मेरो बुढोले मलाई रेखदेख गरोस् भन्ने हुन्छ क्या छोरी मान्छेको है। छोरा मान्छेको दुःख पर्ने बेलामा सहारा भन्नुहोस्, केही पनि संसार छैन भने चिन्ता नगर बुढा, ठिकै छ, आधा पेट खाउँला, लौनोस् हजुरले खानुहोस् र मुखमा खान लागेको दियोस्, आधा आधा टोकेर भाँचेर आधी आधी खाओस्, चिन्ता नगर्नुहोस् म छु, संसार गुमे पनि म त छु नि हजुरसँग भन्ने श्रीमती छोरो मान्छेले चाहन्छ दुःखमा भने छोरी मान्छेले गर्भवती हुने बेलामा त्यो असह्य पीडाको बेलामा आफूलाई ज्वानो पकाएर खान दियोस्, हल्दी थिचेर खान दियोस्, रेखदेख गरोस्, कति पीडा भएर मृत्यु र अर्थात् आयु अर्थात् बाँच्ने र मृत्युको दोधारमा भएको बेलामा आफूलाई सहारा दिएर अझै आयु बढाइदियोस् भनेर परिकल्पना गरेका हुन्छन्। नारीले परीक्षा त्यही बेला लिन्छन्, पुरुषको परीक्षा लिने बेला राम भइदिएनन्। कारण के थियो? ए बुढी कतै नजाऊ है भनेका थिए। कालान्तरमा लक्ष्मणलाई भनेका थिए, ए बाबु भाउजूको रेखदेख गरेर बस है भनिहाली, छैन सुनको मृग छैन भन्ने मलाई थाहा हुँदा हुँदै पनि मति भ्रष्ट भइहाल्यो। न निर्मित केन न दृष्टपूर्व न श्रूयते हेममयी कुरङ्ग तथापि तृष्णा रघुनन्दनस्य विनाशकाले विपरीत बुद्धि। न कसैले बनाएको हो, न दृष्टपूर्व, न पहिले कहिले देखेको छ, न श्रूयते हेममयी कुरङ्ग, न कहिले कानले सुनेको छ, अर्थात् सुनको मृग हुन्छ भनेर त्यो सुन्न पनि सुनेको छैन। तथापि तृष्णा रघुनन्दनस्य, त्यही पनि चाहन लाग्यो कसलाई त भन्दा रघुनन्दन भगवान श्रीरामचन्द्रलाई। किनकि विनाशकाले विपरीत बुद्धि, बुद्धि नकारात्मकतर्फ चलिराखेको बेलामा नकारात्मक नै भाव हामीमा आउँछ। तसर्थ त्यसरी बुद्धि चल्यो कसको? श्रीरामचन्द्र भगवानको। अनि आफ्नै भाइलाई, भाइ म गएँ, मेरी बुढीले अति गरी ठिकै छ, यस्तो ढिपी गर्ने श्रीमती सबैका हुन्छन्, श्रीमतीका ढिपी मान्नेन भने जे पनि गर्न सक्छन्। किनकि त्यो यौनासक्त, क्रीडासक्त, भावासक्त भन्ने हुन्छ, एउटा उमेर हुन्छ छोरी मान्छेको है, कुनै 40-45 कति भन्छन् खै, अब परेकालाई थाहा होला, हामीलाई थाहा छैन त्यसरी। त्यो उमेरमा चाहिँ अति ढिपी गर्ने होइन, मलाई आइफोन चाहियो भने चाहियो कि चाहियो है। अब के छोराछोरी अलि ठुल्ठुला भयो भने चाहिँ अब चाहिँ बुढासँग जिद्दी गर्नु भएन, जिन्दगी व्यवहारले चाप्यो है। जबसम्म त बुढालाई भन्नु पऱ्यो नि त, त्यसरी भन्छन् अरे अरे देखिया नि छैन, कसैको सुन्ने नि छैन, भगवान् सुन्न नि नपरोस्, यसै झै झगडा गर्छन्। यति बार्गेनिङ गर्छ अरे बुढीले, आइफोन ल्याइदिने भए ठिकै छ, होइन भने तिमी विदेशबाट नआऊ भन्छ अरे। गएर कहाँ बिचरा आगोमा काम गरिरहेछन् बुढाले, के खायो कसो गर्यो छैन, आउने बेला आइफोन ल्याइदियो अरे। अनि हुन्छ त्यसरी? त्यो माया हो त नि, वस्तुसँग माया कि भावसँग माया, तत्त्वसँग माया कि केसँग माया? त्यो भावनाले वस्तुसँगको माया होइन। अनि कालान्तरमा गएर कहाँ जानुभयो त भन्दा हनुमानजी जानुभयो, अशोक वाटिकामा जानुभयो, विध्वंस गर्नुभयो, अनेक राक्षसहरूको वध गर्नुभयो, खै त सीता भनेर खोज्नुभयो। कालान्तरमा गएर धेरै धेरै वध गर्नुभयो। महाकालाकारी कपीश्वरले त्यहाँ निर्भय भएर महा उपद्रव मचाउनुभयो। त्यस उपद्रवकै समयमा महाबली लङ्काधिपति रावणले के गरे त भन्दा, ए तैँले मलाई उपद्रव मचाउने पख्तलाई भनेर तेलमा डुबाएको, अर्थात् तेलमा कहिले कहिले भनिन्छ नि पुस्नलाई लगाइन्छ है। अब भन्ने भने पुराना कुरा कहाँबाट सम्झिनु गुरुले भन्नु होला, फेरि आउँथे है। पहिले पहिले तेल बचाउनका लागि पनि एउटा सानो झुम्रोमा त्यो तेल लगाएर तेलले वरिपरि चिल्लो बनाएर अनि बल्ल फेरि रोटी पकाइन्थ्यो क्या, तेल नपुगेर है। जिजुबाजे क्या पालामा त्यस्तो हुन्थ्यो है। तेल कहाँ कहाँ खोज्नुपर्ने, तेल पाइँदैन बा। अब अहिले जस्तो मिलले तेल खोलिदिन्थेन, कोलमा पेल्नु पर्दा बल्ल गोरुले डुराएर वरिपरि है, धेरै तोरीको थोरै तेल हुन्थ्यो, तेल पुर्याउनु पर्ने। अब रोटी त सधैँभरि पकाउनु पर्ने, एउटा रोटी पकाएर भएन, घर परिवार धेरै हुने। अहिलेको जस्तै एक दुईवटा छोरछोरी भए पो, 8-10 जना छोरछोरी छन्, एकैचोटि 10 जना 20वटा रोटी पकाउनु पर्ने। अनि यसो झुम्रोमा तेल चोबेर फेरि त्यो कराई वरिपरि अर्थात् तावा वरिपरि यसो चिल्लो बनाएर रोटी राख्ने हो, बल्ल पल्टाउन सजिलो भयो। हो त्यसै गरेर के गर्नु, त्यो झुम्रो थियो, के गर्नको लागि भन्दा अझ त्यो नभए पुस्नको लागि, कराई पुस्नको लागि झुम्रो राखिएको थियो। झुम्रो अर्थात् सानो कुनै टालो। ए अचम्मै गर्दो रहेछ भनेर अति चिन्ता आइलाग्यो र त्यही झुम्रो ठक्क तल आगोमा चोबेर आगोबाट भुर्र झुम्रो बोलेको थियो, लगेर हनुमानको पुच्छरमा लगाइदिए। कसले? रावणले।
ए मलाई आगो लाउने त पख भनेर हनुमानले आफ्नो पुच्छुरमा आगो लिएर जानुभयो। ठुको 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 जहाँ जहाँ टक्क अड्डिनुहुन्छ त्यहीँ आगो लाग्यो, जहाँ अड्डिनुहुन्छ त्यहीँ आगो लाग्यो। ठाउँ ठाउँमा आगो लाग्दा लाग्दै लाग्दा लाग्दै सम्पूर्ण के भयो त भन्दा महादेवका अंश हनुमानजीले उफ्री उफ्री आगो लगाएको हुनाले सीता अपहरणको अपराध गरेको न्युमा रावणको लङ्कालाई खरानी तुल्य बनाइदिनु भयो। खरानी तुल्य हुन पुग्यो है। कहिले कहिले वनमा आगो लाग्यो र हामीले लगाइयो हजुर, कसरी लाग्यो? सिम्ठा हुन्थ्यो नि, सल्लाहको सिम्ठा, सल्लाहका सिम्ठा भन्छ नि, सल्लो तपाईँतिर पाइन्छ पाइन्न, हाम्रोतिर पाइन्थ्यो। सल्लाहका सिम्ठा आगो बाल्यो, ए बाबु पर बारीमा लगेर आगो लगाएछ है घाँस काटिने चिटिक्क पर्छ भनेर। जस्तै अब घाँस काटिसके पछाडि त पिरल झर्छ, अब यो वैशाख जेठमा पिरल झरिसकेपछि जेठमा आगो लाउनु पर्यो, असारबाट त फेरि पानी आउँछ, आगो लाएर लागिन्न हो। त्यो खरबारीमा आगो लाउनु पर्थ्यो, पिरल अर्थात् यिनी पातहरू खसेको ठाउँमा माथि सल्लाहको सिम्ठा आगो बाल्यो, त्यसलाई गुर्काइदियो, ठुक्क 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 गर्दै ठोकिँदै तल गुर्किँदै जान्छ, आगो छोड्दै छोड्दै जान्छ, अनि लस्करै आगो यताबाट लाग्दै लाग्दै जान्छ, तल गएर त्यो अर्काको बारीमा जान्छ कि भनेर तलबाट त्यसलाई समाउनको लागि यसो गरेर सुपो अर्थात् केही ल्याएर अड्डाउने, त्यसो गरिन्थ्यो। अनि आगो लाग्दै लाग्दै जान्छ, आफ्नो बारी सकिसके पछाडि आगो निभाउने, स्याउला ल्याएर बस्ने, त्यसो गरिन्थ्यो। त्यसै गरेर हनुमानले पनि ठोक्क ठोक्क छुँदै छुँदै लङ्काभरि सबै आगो लगाइदिनु र खरानी बनायो। त्यस कारणले के हुन्छ त भन्दा अभिमान, अहङ्कार, दुराचार नगर्नु। जसको जे पनि हुन्छ कर्म गरेका थिए हनुमानले। भोले बाबाले साक्षात स्वरूप बनेर आएर, राम त भोले बाबाका पनि पूज्य हुनु होइनन्, रामलाई गएर दण्डवत प्रणाम गर्नु भएन भोले बाबाले पार्वतीलाई सँगै लिएर गएर। त्यस कारणले भगवान रामेश्वर साम्ब सदाशिवजीले हजुर त मै हो, म नै हजुर हो भनेर रामेश्वर भन्नुभएको है। त्यस कारणले लङ्का नै जलेर भस्म हुन पुग्यो। यो कथा बताउनु भयो। कसले बताउनु भयो त भन्दा नारदले सुन्नुभयो। अति पवित्रको साथमा नारदले यो कथा सुन्नुभयो। अब के सुन्ने इच्छा छ भनेको खण्डमा अब पार्वतीले कसलाई श्राप दिनुभयो, पार्वतीको श्राप सम्बन्धी गाथा सुन्न चाहन्छु भनेर बेताल नाम गरेको त्यो दिव्य कथा सुन्नको लागि चाहना गर्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्द कन्द भगवानको। यही हरि नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय। यसै गरेर भगवानका विभिन्न कथा र गाथा अन्तर्गत पार्वतीले कसलाई श्राप दिनुभयो, किन श्राप दिनुभयो भनेको खण्डमा भैरवलाई किन श्राप दिनुभयो पार्वतीले, यो गाथा मैले सुन्न चाहन्छु भनेको कारणले अब बताउँदै हुनुहुन्छ। पार्वतीले भैरवलाई श्राप दिनुभयो अरे। भैरव त पार्वतीका पुत्र स्वरूप हुन्, किन श्राप दिनु भनेको खण्डमा एउटा गाथा छ, म हजुरलाई भन्छु है भन्नुभयो। एकपटकको कुरा हो, परमेश्वर सदाशिव एवं पार्वती के गर्नुभएछ त भन्दा यो भैरवलाई द्वारपाल राखौँ, यसो घर रेखदेख गर्छन्, घर रेखदेख गऱ्यो भने के गर्नु त भन्दा हामी जाउँ बिहार गर्न भन्नु। बाहिर हेरेर बस है बाबा, यो कैलाश पर्वतको बाहिरतिर तिमीले हेरेर बस है, हामीले के गर्ने छौँ त भन्दा यो पार्वतीले मलाई कहिले पनि समय दिन्न बुढा भनी छ, त्यो भएको हुनाले योसँग बस्छु म, तिमीले बाहिर के गर त भन्दा अरू अरू आउने बेला कोही पार्षद आउलान् कोही आउलान् के हेर्दै गर भन्नुभयो। समय बित्दै गयो, कालान्तरमा गएर सखीगणद्वारा अनेक सखीगणद्वारा सेवित भएर प्रीतिपूर्वक मानिस सरह लीला गर्न लाउनुभयो भोले बाबाले। त्यो भएर कहिले कहिले साम्ब सदाशिवजीकै स्वरूप मान्नु शिव भक्त आउँदा पनि कतिका हुन् के हुन् भनेर ज्ञानले बुझ्नु, यिनी गुरु कति हुन् के हुन्, यिनी गुरुलाई पाउमा ढोग्न मिल्छ कि मिल्दैन। अहिले त गुरु लाएर खप्रकै खुट्टामा ढोग्न पनि लाज मान्छन्, ए किन गुरु मान्नु, होइन भने गुरुलाई पूजै नगर्नु। घरमा आएका पण्डित खुट्टा ढोग्न सकिन्न भने पूजै नगरौँ न है। पहिले गुरु विचार गर्नुहोस्, यो गुरुलाई मैले ढोग्न मिल्छ कि मिल्दैन। कालो त दुइटै हुन्छ, शालिग्राम पनि हुन्छ, ढुङ्गो पनि हुन्छ, अलकत्र नै हुन्छ, हुन्छ हुन्न? कसलाई शालिग्राम मान्ने, आफूले चिनिन भने चिनिया मान्छेलाई सोध्नु पऱ्यो परेन? यो गुरुलाई गुरु बनाउँदैछु, कति पढ्नुभएको, के पढ्नुभएको, उहाँको साधना कति छ, उहाँको योग कति छ, उहाँको ध्यान कति छ, मैले ढोग्न मिल्छ कि मिल्दैन, उहाँ तत्त्वज्ञानी हुनुहुन्छ कि हुनुहुँदैन, शास्त्रको ज्ञाता हुनुहुन्छ हुनुहुँदैन भनेर पहिले विचार गर्नु, अनि बल्ल ग्रहण गर्नु, वरणी गर्नु। गुरुलाई वरणी गरिसकेपछि श्रद्धा यस्तो गर्नुहोस्, देवता नै यिनै हुन् भन्नुहोस्। त्यो भएर सर्लक्कै गुरुको पाउको जल खान पनि सक्नुपर्छ साधक गुरुको, जो त पाइँदैन कलियुगमा त हरिशरणम यसो जो पनि जे जसो भए चन्दन लाए गुरु भइतको होइन, पढ्नु परेन, के पढेन, कति पढे के पढ्यो कहिले सोध्नु भएको छ कहीँ? घरतिर यताउता पूजा गराउन आउने गयो, गुरु कति पढ्नु भएको तपाईँले सोधेको छ कहीँ?
न सर्टिफिकेट हेर्छन् न के हेर्छन्, झलमल आए जसले यसो कथा सुनाएछन् गीत गायो भने राम्रै कथा सुनाउँछ फलाना गुरुले भने सकिए, होइन त? हो, त्यो भएको हुनाले अलिकति के गर्नुपर्छ त, हामीले पनि कसको ज्ञान लिँदैछौँ भनेर बुझ्नुपर्छ है। विद्वान मूर्धन्य गुरु छानौँ सकभर, योग्य जो छ त्यसलाई योग्यलाई योग्य बनाएर ल्याउँ, वरणी गरौँ, गरेकोलाई श्रद्धा गरौँ, पूर्ण श्रद्धा। देवता नै हजुर हो, गुरु माता पिता मेरो बाबा आमा भन्दा पनि माथि तपाईँ। गरेनन् त नि, कसले गरे सम्मान? ध्रुवले गरेनन् सौतेनी आमालाई? बाउ र आमालाई ढोग्नुभन्दा अगाडि सौतेनी आमालाई गएर ढोगे हुनु होइनन्। भागवत पढ्यो पढ्यो सुन्यो कथा। ध्यान मूलम गुरुर्मूर्ति, पूजा मूलम गुरुर्पदम, मन्त्र मूलम गुरुर्वाक्य, मोक्ष मूलम गुरुर् कृपा। हे आमा हजुर मेरी सौतेनी आमा मात्रै नभएर गुरु आमा हो, त्यस कारणले मलाई यो शक्ति दिने, मलाई तपस्या गर्न पठाउने आँट दिने तपाईँले हो। त्यो भएको हुनाले तपाईँको खुट्टामा मेरो कोटी कोटी नमन वन्दना, दण्डवत प्रणाम। त्यसपछि बल्ल जन्म दिने आमालाई ढोग्यो अनि बल्ल बाउलाई ढोग्यो हुनु होइन ध्रुवले हो। त्यस कारणले सिक्नु पहिले है। यसरी के गर्नुभयो त भन्दा भैरवलाई पुत्र स्वरूप हुन् भैरव, भैरवलाई रेखदेख गर भन्नुभयो। विभिन्न मानिसहरूको स्वरूपमा साधारण मानिस भनेर लीला गर्न थाल्नुभयो, यताउता विचरण गर्न लाउनुभयो। हेर देवी, हामी पनि यस्तै हुन्थ्यौँ, के थाहा धर्मबाट च्युत भइयो भने हामी पनि यसै हुनुपर्छ भनेर डुलाउँदै डुलाउँदै लिएर हिँड्नुभयो। प्रसन्न मुद्रामा हुनुभयो। त्यसै गरेर साम्ब सदाशिवजी समय बिताउँदै बिताउँदै हुनुहुन्थ्यो। साम्ब सदाशिवजी गल्नुभएछ, थाक्नुभयो, साह्रै गल्नुभयो। गलिसके पछाडि पार्वतीलाई शिवा र शिव भनिन्छ, पार्वतीलाई शिवा पनि भन्ने गरिएछ है, शिवा, शिवा र शिव, किनकि शिव शक्ति भनिएको छ। शिवामा शक्ति, शिवालाई शक्ति मानौँ, शिवलाई तत्त्व मानौँ, तत्त्व शक्ति भनेर मिलेको शिव तत्त्व हो। त्यसै गरेर शिवाजीले के गर्नुभएछ त भन्दा यताउता यताउता भयो, आफूमा भाव लायो, कसलाई? माता भवानीलाई। त्यसै गरेर यसो अन्तपुरको द्वारमा आउनुभएको थियो। भगवती पार्वती साधारण मानिस जस्तो स्वरूपमा आउनुभयो। पार्वती मानिस जस्तो स्वरूपमा आइसके पछाडि कसले त भन्दा भैरवले बुझ्दै बुझेनन्, चिन्दै चिनेनन् है। द्वारपालका रूपमा बसेका भैरवले चिनेनन्। नचिनिसके पछाडि अहो यति राम्री सुन्दरी को होली के होली भन्ने भयो। आफ्नै आमा भन्ने नचिनिसके पछाडि भैरवले अह हजुर यताउता जान पाउनुहुन्न, कतै जान पाइँदैन, केही जान पाइँदैन भनेर के गरे त भन्दा उनलाई रोक्न पुगे। हेर्दै हेर्दै जाँदा जसै गरेर छोरी मान्छे पछि छोरो मान्छे लाग्छन् नि, अब त अब गर्दा गर्दै छोरी मान्छे पछि लाग्ने बेला आउनु थालिसक्यो, छोरो मान्छे पछि पछि लाग्ने भन्छन् है। त्यसै गरेर तिनी भैरव चाहिँ ओहो कति राम्री सुन्दरी हौ, उता जान पाउँदैनौ, यता आऊ यता आऊ भनेर पछि पछि लाग्न थाले। आफ्नै आमालाई आमा नमानेर, आमाको रूपमा नहेरेर सुन्दरी नारीको रूपमा हेरेको हुनाले त्यति बेलामा निकै को भन्दा शिवा पार्वती अति रिसाउनु भयो। लौ न बाबु, तिमी मेरो छोरो भएर पनि आमाप्रति कुदृष्टि राख्ने, आमाप्रति कुदृष्टि राख्ने, यस्तो पनि गर्ने हो तिमी भनेर अति रिसाउनु भयो। भैरवलाई श्राप दिनुभयो, श्राप दिनुभयो। हे बाबु, तिमीले आजबाट देवताको स्वरूपमा थियो, तुरुन्तै तिमी मनुष्य भएर पैदा हुनु परोस् भनिसके पछाडि भैरव थुरु थुरु काम्न थाले। हे भगवान, मैले मेरी आमालाई चिनिनँ। त्यो भएर छोरी मान्छे कसैप्रति मेरो दिदी हो कि बहिनी हो कि भनेको छ नीतिले, निर्णय सिन्धुले बताएको छ, मैले होइन है। निर्णय सिन्धुभित्र गएर अलिकति निर्णय सिन्धु पढेका गुरुलाई सोध्नुभयो भने जान्नुहुन्छ। यदि आसिन भ्रातृमतिम असमान सगोत्रजाम भनेको छ क्या निर्णय सिन्धुमा। किन भन्दा प्रेम कोसँग गर्नु, नाता कोसँग लाउनु, बिहे कोसँग गर्नु, यो अन्तर्गतको एउटा प्रसङ्ग। यदि आसिन भ्रातृमतिम अरे, जसको भाइ छैन दाइ छैन त्यसलाई बिहे नगर्नु भनिसके पछाडि एउटी मात्र छोरी भएको बिहे नगर्ने त नि। यदि दाइ छैन भाइ छैन भने पनि आफ्नो दाइ मानेर भाइ मानेर संस्कारयुक्त कर्म गरेकी हुनु पर्यो, त्यस्तै हुनु पर्यो। सकभर त सन्तान पाउने बेला त्यस कारणले एउटा छोरो या एउटा छोरी मात्रै नपाउँ, दुईटा होस् तिनवटा होस्, छोरी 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 भएछ भने पनि ठिकै छ। प्रभुको कृपाले दुईटा तिनवटा पाउने बेला छ, तिनवटासम्म पाउनु, तिनटै छोरी भए पनि ठिक छ, तिनवटामा एउटा छोरो भएछ भने ठिक छ, त्यति गर्नु। अब भन्ने हो पाइदिन्नन् खै पाउनेले, होइन त? भन्यो हो छोरा यसो नानातिना अलि एक दुईवटा पाइदिन्थेसी भन्ने हो, मान्दैन नि त, होइन त आमा? हो त्यही हो, मनकै कुरो भन्नुभयो भन्नुभयो होला त्यहाँ। त्यसै गरेर भातीमा तिमी दाइ भाइ छैन भने के गर्नु त भन्दा त्यसको माइती हुनु पर्यो। ऊ गएर रुनी कहाँ, कोसँग रुनी? बाबामा बाँचुन्जेल त मेरा बाबामा भन्ले, अनि त्यहाँबाट कहाँ जान्छ त्यो? खै त्यसको सहारा, अनि उसको सहारा बुझ्नु पर्दैन। त्यो भएको हुनाले उसको दाइ भाइ छैन भने पनि दाइ भाइ बनाएर टिका लगाउने र आफ्नो बाबा आमाले दाइको योग्य मानेर बाबा आमाले छोरो पुत्र बनाएर राखेको हुनु पर्यो। फेरि दिदीबहिनीले दाइ भाइ बनाएर अहिलेको कुनै क्या फिल्म खेल्ने को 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 के हिजोसम्म कुनै दसैँ तिहारको टिका लाउँदै हिँड्थे, आज बिहे गरे भने जस्तो होला फेरि त्यो दाइ भाइ चटक। त्यस्तो नहोस्, त्यो धर्मै छाडाहरूले त जे पनि गर्छन् नि त, त्यस्तो भएन। बाबा आमाले पुत्र मानेर हाम्रो सन्तान भएन, छोरी तिमी छोरी छौ, छोरो फलानुलाई मान्यौँ है हामीले, हवस् हुन्छ ल ठिक छ, त्यसो भए यो हाम्रो छोरो आजबाट तिम्रो दाई, हवस् हुन्छ दाई मानोस्। र दाई भएको या भाइ भएको हुनुपर्छ छोरी भ्रातृमतीमा। असमान सगोत्र जमरे, सगोत्रीलाई कहिले पनि बिहे गर्नुहुन्न। सगोत्री भनेको दाजु बहिनीको नाता हुन्छ कहिले पनि। सगोत्री बिहे गर्नु भनेको बहिनीले दाईलाई बिहे गरे जस्तो, भाइले दिदीलाई बिहे गरे जस्तो हुन्छ। असमान अर्थात् उमेर पनि असमान हुनु पर्यो। आफूभन्दा जेठी पनि श्रीमती बिहे नगर्नु। किन? छोरी मान्छेलाई पछि छोरो मान्छेले माया गरोस् भनेर अहिले हामीले भन्छौँ, अझ धेरै कम हुन थालिसक्यो गर्दा गर्दै, थोरै त नीतिले दिएको छ। थोरै किन भन्दा छोरी मान्छे बिहे गरिसकेपछि उमेर ढल्किए जस्तो देखिन्छ, त्यसकारण 2-4 वर्ष छोरी मान्छेको बाँच्ने आयु पनि छोरा मान्छेको भन्दा अलि बढी हुन्छ, अर्थात् अलिकति कम होला, केही होला एबिसिडी। त्यो भएको हुनाले पछिसम्म मभन्दा कान्छी अर्थात् श्रीमती माया गरिराखोस् श्रीमानले, अर्थात् उसलाई सहारा होस्, घर गृहस्थ चलाउन सजिलो होस् भनेको हुनाले अलिकति आफूभन्दा कान्छी श्रीमती बिहे गर्नु, धेरै परेन 2-3 वर्ष भए पनि भयो, धेरै परेन है। आफूभन्दा जेठी श्रीमती बिहे गरेपछि भोलि बुढी हुने बेलामा अझै समय बित्दै गयो भने आफूभन्दा जेठी श्रीमती देखि भने के हुन्छ, छोरो मान्छेमा पत्नीप्रति श्रद्धा घटेर आउँछ। भावना कामना वासना विलासिता इत्यादि त भइरहन्छ मान्छे नमरुन्जेल, अनि आफ्नै पत्नीप्रति नराम्रो भाव किन आओस् नआओस् भनेर त्यसो गर्नु। असमान सगोत्रजाम सगोत्रीलाई बिहा गर्नु भएन, दाइ भाइ अर्थात् नभएकोलाई बिहे गर्नु भएन, आफूभन्दा धेरै जेठी, अलि 1-2 वर्ष जेठी पनि त्यो पनि होला त नि कहिले यताउता, धेरै जेठी श्रीमती पनि बिहे गर्नु भएन है। यति निर्णय सन्धिले बताएको विषय अहिले यहाँ प्रसङ्ग बसाएर मैले भने। माता पार्वतीलाई भैरवले के गरे त भन्दा तरुणी सुन्दर, हे भगवान कति राम्री हो भनेर पछि लगाए, तरुणी जस्तो माने। गरिसकेपछि श्राप दिनुभयो, आजसम्म देवताको अंशमा थियौ तिमी, अह आजबाट तिमी मानिस हुन परोस्, तिमी पतन हुन परोस्। थुरथुर काम्न लागे भैरव, ओहो भगवान मैले गल्ती गरेँ, माता म त माफी माग्न योग्य पनि छैन, ए बाबा म के गरौँ कसो गरौँ भनेर निदाइरहेका भोले बाबालाई गएर पाउ पर्न थाले। भोले बाबा कृपा गर्नुहोस् मेरो उपर भन्दा अत्यन्तै अत्यन्तै विलाप गरिरहेको बेलामा भोले बाबा आउनुभयो। त्यत्तिकैमा भोले बाबाले के गर्नुभयो त भन्दा साम्ब सदाशिवजी छिट्टै आएर नाना थरीका आश्वासन दिन लाउनुभयो, ए बाबु चिन्ता नगर, धुरु धुरु रोइराखेको जो भने मेरो गण होस्, मेरो छोरो होस्, हो त नि नराम्रो, यो पनि यति चटक गरेर नजानु पर्थ्यो, रूपै फेरेर नहिँड्या भए हुन्थ्यो, भइहाल्यो, जे भो जसो हो चिन्ता नगर, तिमी के गर्ने छौ त भन्दा आश्वासन दिनुभयो, चिन्ता नगर हे मुनि। भगवतीको श्राप सदाशिवजीले के गर्नुभयो त भन्दा भैरव मनुष्य योनिमा के गरे भन्दा बेताल रूपमा प्रकट हुनुभयो। तिमी बेताल रूपमा प्रकट हुनुभयो, भैरवको स्नेहले गर्दा के हुनुभयो, चिन्ता नगर तिम्रो श्राप मैले मोक्षित गरिदिन्छु। बोलेको त लाग्छ, पार्वतीले बोलेको लाग्छ, तर तिमीलाई पुनः स्वर्ग ल्याउने जिम्मा मेरो भयो। अब भयो, गल्ती गर्यौ, गल्ती गरिसकेपछि सजाय भोग्नुपर्छ, पुनः यसो हुने भयो। सजाय भोगिसके पछाडि आत्मग्लानि गर्यौ भने सजायको माफी हुन्छ है। आत्मग्लानि गर्नु पनि के हो, आफैले गल्ती गरेँ भनेर आभास गर्नु पनि सजाय भोग्नु बराबर हो, बुझ्ने हो भने त। त्यही भएर कुनै राष्ट्रपतिले माफी दिने भन्छन् है, अहिले त आफ्ना नाता पार्टीका कार्यकर्तालाई माफी दिने भनेर छोड्छन्। परम विद्वानहरू मान्छेलाई त्यत्तिकै बिचरा भारी बोक्ने मान्छेलाई 100 किलो सुन तैँले चोरिस् भनेर लगेर जेल हालेको छ। यहाँ बसेका छन् नेताहरू जसले सुन चोर्न बोक्न पठाएका थिए भरियालाई जेलमा, त्यो सुन कारोबार गर्ने चाहिँ रेलमा। त्यस्ता दैव यस्ता देशमा बसेका हामी, तैपनि कानुन भन्छौँ फेरि कहिले कहिले, नेपालको संविधान नेपालका कानुन भन्छौँ। अब के गर्नु, अब भन्नु छैन। यति भने बाबत फेरि भोलि हामीलाई नि के के गर्ने हुन्, सहिलो छैन नि त्यहाँ त बोल्न नि हुन्न, भगवान् राणा शासन छ। जय होस्। यसै गरेर के गर्नु त भन्दा चिन्ता मान्नुभयो, म छु भन्नुभयो। त्यसै गरेर गएर पेताल रूपमा प्रकट हुनुभयो सदाशिवजीको इच्छाले। बाबु चिन्ता नगर है भनेर मनुष्य योनिमा बेताल रूपमा प्रकट हुनुभयो। भैरवको स्नेहले लौकिक गतिको आश्रय लिनुभयो र भगवान शिव पनि ए हाम्रो कोताभन्दा तल गएको छ हाम्रो पार्षद, हाम्रो रक्षा गर्ने भैरव, हामी पनि जाउँ है भनेर साधारण स्वरूप लिएर पार्वतीलाई लिएर स्वतः रूपमा तल धरतीमा अवतरण हुनुभयो। यसलाई एक्लो नहोस्, यसलाई आवाज नहोस्, मेरा बाबुआमा मैसँग छन् भनेर तुरुन्तै लाएर साम्ब सदाशिवजी पनि धरतीमा अवतरण हुनुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको।
जय जय हो, जय हो।
त साँडेको रूप कसरी धारण गर्नुभयो यो गाथा सुनौ। यसै गरेर साम्ब सदाशिवजीले साँडेको रूप किन धारण गर्नुभयो, कसलाई बचाउनको लागि यो रूप धारण गर्नुभयो भनेको खण्डमा एउटा गाथा छ। समुद्र मन्थन गरिसके पछाडि विभिन्न विभिन्न वस्तुहरू निस्किँदै गए। कहिले अमृत निस्कियो, यसै गरेर विभिन्न विभिन्न वस्तुहरू निस्किँदै गएका थिए। अति राम्रा राम्रा सुन्दरी सुन्दरी अप्सराहरू आइपुगे। दैत्यहरूले सुन्दरी स्त्रीहरूलाई के गरेछन् त भन्दा दानवहरूले लिएर पातालतर्फ गए। पातालतर्फ गए। दानवहरूले लिएर पातालतर्फ गइसके पछाडि विष्णुलाई रिस उठेछ, अप्सरा त स्वर्गमा बस्ने हुन्, दानवले कहाँ लान पाउँछन्? अनि विष्णुलाई चित्त दुखेर पातालमा जानु हो, खोज्दै खोज्दै जानु हो। अनि भगाएर लगेका स्त्रीहरू छाडेर विष्णु आइसके पछाडि सुदर्शन चक्रको प्रभाव, अब हामी मर्ने भयौँ भनेर दैत्यहरू भाग्न पुगे। विष्णु तिनी अप्सरासँग रहिरहनु भएको थियो। कालान्तरमा गएर के गर्ने कसो गर्ने होला, समय बित्दै गयो। अब विष्णु र भगाएका स्त्रीहरूबाट विभिन्न विभिन्न बाबुहरू जन्मन पुगे। तिनी ससाना बाबुहरू दैत्यको प्रभावबाट जन्मिएका बाबुहरू, अर्थात् तिनी अप्सराबाट जन्मिएका बाबुहरू, दैत्य आसक्ति अर्थात् दैत्य भाव भएका बाबुहरू सबै विष्णु नभइसके पछाडि वैकुण्ठ लोक सम्पूर्ण हाहाकार भयो। लौ न प्रभु, बचाउन पर्यो, होइन भोले बाबा हाम्रो उपरमा कृपा गर्नुहोस्, विष्णु नै वैकुण्ठमा छैनन्, विष्णु बिनाको वैकुण्ठ त हाम्रो कुनै पनि अधिपति बिनाको वैकुण्ठ शोभायमान भएन, हजुरले हाम्रो उपरमा कृपा गरिबक्सोस् भनेर भोले बाबाको लागि बिन्ती चढाउनु भयो। भोले बाबालाई बिन्ती चढाइसके पछाडि चिन्ता नगर म छु भन्नुभयो र पातालमा गएर भोले बाबाले अत्यन्तै दानव र दैत्यहरूलाई मार्नको लागि के गर्नुभयो त भन्दा वृषभ रूप धारण गर्नुभयो, साँडेको रूप धारण गर्नुभयो। लिनुभएका वृषभ रूप लिनुभयो। चिन्ता नगर बाबु म छु भन्नुभयो। उतैसँग मोहित भइराखेका विष्णुले पनि स्त्रीहरूसँग अप्सराहरूसँग रमण गरिराखेका छन्। होइन वैकुण्ठमा देवताहरूलाई हाहाकार भयो, यता जाउँ भन्यो उता जाउँ भन्यो, केही पनि छैन। धेरै चिन्तित हुनुभएको वृषभ रूप धारण गरेर जानुभयो। गइसके पछाडि शिवजीले पातालमा बसेका विष्णुका छोराहरूलाई, जुन विष्णुका अर्थात् तिनी समुद्र मन्थन गर्दै जाँदा निस्केका अप्सराहरूका सन्तानको रूपमा छोराहरू जुन थिए तिनीहरूलाई गएर खुरले, खुट्टाका खुर र सिङले उधुनेर के गर्नुभयो त भन्दा वध गरिबक्स्यो। वध गरिबक्से पछाडि विष्णुले वृषभलाई विभिन्न शास्त्रास्त्र प्रयोग गरिराखेका थिए। अर्थात् विष्णुले पनि वृषभ अर्थात् वृषभलाई विभिन्न शास्त्रास्त्र अर्थात् शास्त्रका अस्त्रहरू विभिन्नहरू यसो गर्न सक्ने। जसै गरेर समुद्र मन्थन गर्दा आइलागेका यिनी स्त्रीहरू, यिनी स्त्री अर्थात् मेरा पुत्रको रूपमा आएका यिनी बाबुहरू, बसौँ केही समय, यिनी बाबुहरू यति शक्तिशाली छन्, शास्त्र जानेका छन्, विष्णुका पुत्र समान हुन्, तर दैत्य भावका छन्। यस्तो शास्त्रास्त्र पनि प्रहार गर्न सक्ने, तिनलाई पनि परास्त गर्न सक्ने अरू कोही नभएर भोले बाबा हुनुहुन्छ भनेर जय जयकार गर्नुभयो। भोले बाबाको जय जयकार गर्नुभयो। स्तुति गरिसके पछाडि साम्ब सदाशिवजी, होइन बाबु तिमीले गल्ती गर्यौ, विष्णु फेरि धेरै चञ्चले भइसकेको हुनाले स्त्रीमा आसक्त भएका विष्णुलाई वैकुण्ठतर्फ पठाउनु भयो। लौ न बाबु मलाई धेरै पुकार गर्यो, मेरो धेरै श्रद्धा गर्यो, माग के चाहन्छु भन्नुभयो। भनिसके पछाडि स्तुति गरिसके पछाडि थप शास्त्रास्त्र दिनुभयो। चिन्ता नगर, अब तिमीबाट हरण भएका शास्त्रास्त्र पुनः तिमीलाई दिए। विष्णुलाई शास्त्रास्त्र दिनुभयो कसले? शिवजीले। चिन्ता नगर, अब जाऊ भनेर वैकुण्ठमा खाली छ तिम्रो सिंहासन, उहाँ देवताहरू हरिविजयको बाउन आइसकेपछि घरमा छोरछोरी हुन्छन् हुन्नन्, बेलुका यसो चारो ल्याउँछ कि भनेर को चराका बच्चाहरू च्याँ च्याँ गर्छन् गर्दैनन्, खोज्छन्। त्यसै गरेर तिम्रा देवताहरूले तिमीलाई खोजिराखेका छन् बाबु, जाऊ अब तिमी। वैकुण्ठमा पठाउनु हो विष्णुलाई। वैकुण्ठमा जाने बेलामा आफूले अर्थात् भागेर आएका स्त्रीहरूसँग ज्यादै राम्रा छन्। ओहो म त यहाँबाट भागेर आएँ, त्यहाँका स्त्रीहरू साह्रै राम्रा छन् भन्नुभएको थियो। कसले त भन्दा विष्णुले। अब स्वर्गका देवताहरूको पनि मतिभ्रष्ट गरिदिन लाउनुभयो, किनकि मद मात्सर्य भएको पुरुषले अरू कुनै पनि कुरा सम्झन्न। यौनासक्त र क्रीडासक्त समयमा केही पनि अरू कुरा थाहा हुन्न भनेको हुनाले ए बाबु तिमीले यसो भन्यो भनेर शिवजी रिसाउनु भयो। अनि भोले बाबाले देवताहरूको अगाडि गएर भन्नुभयो, जो तिनी स्त्रीहरूसँग जानेछ त्यसको मृत्यु अवश्य हुनेछ भनेर देवताहरूलाई भनिदिनु भयो। ओहो भोले बाबा हामीबाट गल्ती भयो, हामी जानेवाला छैनौँ। देवताहरूले भोले बाबाको सामु गएर बिन्ती चढाउन लाउनु भयो। अनि देवताले भन्न थाले, तिनी स्त्रीहरूले, त्यहाँ भएका स्त्रीहरूले के भन्छन् त भन्दा, अहो विष्णु त्यति राम्रा थिए, त्यति माया गर्थे, उनै विष्णु भएको ठाउँमा जान पाए हुन्थ्यो भनेर अर्थात् गोपिनीहरूले जस्तै गरेर कृष्णलाई स्मरण गर्न थाले। कृष्णलाई स्मरण गरी गरी भन्न थाले, के भन्छन् त भन्दा, हे चरी बनी उडु उडु लाग्छ मनैमा, चरी बनी
चरी पनि उडो उडो लाग्छ मनैमा।
कहिले हामी पुग्ने होला वृन्दावनैमा। आनन्दकन्द भगवानको।
जय हो
उनी देवीहरू विष्णु भगवानले छोडेर गइसके पछाडि हामी पनि वृन्दावन कहिले जान पाउँछौँ, वैकुण्ठ जान कहिले पाउँछौँ भनेर विलाप गर्न थाले। अब तिनी अप्सराहरूसँग जो जानेछ, देवताहरू जो जानेछौ त्यही भस्म हुनेछौ भनिदिनु भयो भोले बाबा। त्यति भनिसके पछाडि विचलित हुनुभएका देवताहरू अति आक्रान्त हुनुभयो। जेब्लो आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको, गोविन्द भगवानको जय।
जय हो जय
यसै गरेर साम्ब सदाशिवजी पिप्पलादको स्वरूप, पिप्पलाद बनेर भोले बाबा कसरी आउनुभयो, अर्थात् भोले बाबाले पिप्पलादको स्वरूप किन लिनुभयो, भोले बाबाले पिप्पलादको स्वरूप किन लिनुभयो, विभिन्न विभिन्न स्वरूपहरू लिनुभयो, अंशहरू लिनुहुन्छ कि दैत्यलाई मार्नको लागि कि देवतालाई रक्षा गर्नको लागि। भगवान भोले बाबाले रूप ल्याउनुहरूका कारणहरू त्यति छन्, कि त दैत्यलाई मार्नु पर्यो कि देवतालाई बचाउनु पर्यो, योभन्दा अर्को त विकल्प छैन। भोले बाबाले उनी विष्णु भगवानलाई बचाउनको लागि पिप्पलाद रूप कसरी लिनुभयो भनेर सोध्नु, यसको एउटा गाथा छ। एकपटक साम्ब सदाशिवजीले के गर्नुभएछ त भन्दा, शिवजीको आशीर्वाद पाएका को त भन्दा क्षुभ नाम गरेको राजा, पहिले पनि प्रसङ्ग आएको थियो, अगाडि पनि कथामा आएको थियो। क्षुभ नाम गरेको राजाले अति तपस्या गरेर शिवजीको वरदान पाउनुभएको थियो। क्षुभ नाम गरेको राजासँग विष्णुले समेत हार्नु परेको थियो। हेर्नुहोस्, भगवानले पनि हार्नुहुन्छ तपाईँले गरेको तपस्या, तपाईँले गरेको ध्यान, तपाईँको आराधना, तपाईँको योग तपस्या साधनाको बावजुद साधनाको अगाडि भगवानको पनि हार हुन्छ। विष्णुले पनि हार्नुभयो क्षुभ नाम गरेको राजासँग। कसले? साम्ब सदाशिवजीको तपस्या गरेर ध्यान गरेर शक्ति आर्जन गरेका थिए अनि विष्णुले हारिसक्नुभयो। त्यस्ता राजा क्षुभले के गर्नुभयो? भृगुवंशमा जन्मिएका च्यवनसँग जोडिएको प्रसङ्ग छ। दधीची ऋषिकी पत्नी थिइन् सुवर्चा, सुवर्चा नाम गरेकी पत्नी थिइन् दधीची ऋषिकी पत्नी, अति पतिव्रता धर्म नारी, अर्थात् पतिव्रता धर्मात्मा नारी अर्थात् दधीची ऋषिकी पत्नीको नाम थियो सुवर्चा। सुवर्चाले के गरिछन् त भन्दा पुत्र भएन, सन्तान चाहियो भनेर कालान्तरमा दधीची ऋषि वृत्रासुरबाट, यति मात्रै नभएर वृत्रासुर नाम गरेको दैत्यबाट हारेका देव अर्थात् इन्द्र आदि देवताहरूलाई दधीचीको हाडबाट बनेको के गर्नुभएको थियो त भन्दा अस्त्र प्रयोग गर्नुभएको थियो। विष्णुले अरू केही नभए पनि दधीची ऋषिको हड्डी अति के छ त भन्दा शक्तिशाली छ। ऋषिको हड्डी लिएर मात्र युद्ध गर्न जानु भन्ने वरदान पाए र विष्णुले युद्ध जितेका थिए। दधीचीसँग हात अर्थात् हड्डी माग्न जानुभयो अनि दधीचीले ठिकै छ त्यसो भए म मर्छु नि त, अरू संसार बाँच्छ भने म मर्छु भनेर आफ्नो प्राण त्याग गरेर हड्डी दिएका थिए, आफ्नो हड्डी, किनकि मेरो शक्ति हड्डीमा गएर बचोस् भनेका थिए दधीचीले। वृत्रासुरले अत्यन्तै क्रोध मच्यायो, यताउता बाहिर भाव आयो, ए भगवान त्राहिमाम भयो, कसैले केही गर्न सकेन। देवता गएर ब्रह्माजी अर्थात् ब्रह्माजीको समीपमा गइसकेपछि बाबु मैले केही गर्न सक्दिनँ। विष्णुसहित ब्रह्माजीको छेउमा जानिसके पछाडि अरू केही छैन, दधीचीले त्याग गरेका छन्, तपस्या गरेका छन्, उनीभित्र भएको हड्डी नै वज्र समान छ, त्यो हड्डी लिएर गयो भने चाहिँ वृत्रासुर मर्न सक्छ। कालान्तरमा गएर दधीची ऋषिले आफ्नो वज्र दिएर आफूले प्राण त्याग गर्नुभयो। आफ्नो हाड मागेकोमा सुवर्चा नाम गरेकी पत्नी अति रिसाउनु भयो, अति रिसाउनु भयो, मेरो श्रीमानको हड्डी मागेर तिमीहरूले युद्ध जित्ने हँ, अनि म पतिव्रता नारी भइसकेपछि यसो हुँदैन। सबै देवताहरूलाई ए बाबा तिमीहरू सबै पशु हुन परोस् भनेर श्राप दिनुभयो। पतिव्रता नारीले दिएको श्राप लाग्छ पनि। कालान्तरमा गएर तिनी सुवर्चाबाट दधिचीको तेज मार्फत साम्ब सदाशिवजीले ए बाबा चिन्ता नगर है भनेर, लौ मेरो सन्तान पनि छैन, मेरो छोराछोरी भएको भए के हुन्थ्यो, मैले छोराछोरीको मुख हेरेर बस्थेँ, मेरो अर्थात् पतिदेव ध्यान गरेर बसेको बेलामा हड्डी लिएर गयो, पतिको मृत्युवरण हुन पुग्यो, तिमीलाई पाप हुन लागोस्, तिमी त पशु हुन परोस् भनेकी थिइन् सुवर्चाले। अन्त्यमा गएर भोले बाबाले यो त धेरै चिन्तित भएछन्, ए बाबा चिन्ता नमान है भन्नुभयो। साम्ब सदाशिवजीले उनी सुवर्चाको पुत्रको रूपमा दधिचीको तेज मार्फत साम्ब सदाशिवजी जन्म लिनको लागि लाग्नु भएको थियो। पति मरेको थाहा पाएर पतिसँगै सती जानको लागि तयारी भइन्। को त भन्दा सुवर्चा नाम गरेकी दधिचीकी पत्नी, दधिची ऋषिकी पत्नी। श्रीमान मरे, देवताले गर्दा श्रीमानलाई मारे। यदि ध्यानी पुरुष हुँदा कुनै पनि छलकपट नभएका यस्ता राम्रा मान्छे किन मर्छन्? यदि मरे भने पतिसँग म पनि सती जान्छु भनेर आगोमा होमिन पुगिन् सुवर्चा। ए नारी, हुन्छ ठिक छ, तिमी सती जान सक्छौ, तर पेटमा बच्चा छ बाबा, त्यो बच्चा कि आमा हो, त्यो भएर नजाऊ, तिमी सती जान मिल्दैन भनेर ऋषिहरूले रोके। समय बित्दै गयो, कालान्तरमा गएर समय बित्दै गयो, आकाशवाणीबाट गर्भमा सन्तान हुँदाखेरि सती जान मिल्दैन बाबा, तिमी त चितामा सँगसँगै जल्न मिल्दैन, यसो नगर है भन्नुभयो। अब त्यति भइसकेपछि उनी मानेनन्, आत्महत्या पनि गर्नु हुँदैन, सती पनि जान हुँदैन। कालान्तरमा उनले यसो हेर्दै हेर्दै जाने बेलामा कालान्तरमा समय बित्दै गयो। वर्ष दिन पछाडि अति सुन्दर किसिमको साम्ब सदाशिवजीको शक्ति स्वरूप शिव स्वरूपै पुत्र जन्माउन पुगिन् सुवर्चा नाम गरेकी नारीले। उनी दधिची ऋषिकी पत्नी सुवर्चाले छोरो जन्माइन्। सारा देवताहरू विष्णुहरू खुसी भएर सेवामा तल्लीन हुनुभयो। लौ न देवी, आज भोले बाबा आउनुभयो, हामी हजुरको पुकार गर्छौँ, हजुर त हाम्रो को हुनुहुन्छ त भन्दा परमाधिपति हुनुहुन्छ, भोले बाबालाई जन्माउने त हजुर त चाहन्छु नि होइन भनेर सबै देवता आएर सुवर्चालाई सम्मान गरे, स्वागत सत्कार भयो। कालान्तरमा गएर सम्मान भइसके पछाडि ब्रह्मा आदि देवताहरू पनि आएर पिपल वृक्षको मुनितिर के गर्यो त भन्दा त्यो बाबु कहाँ जन्माउने के गर्ने भन्दा वनको समीपमा गएर म ध्यान गरेर एकान्तमा गएर बसेको हुनाले पिपल अश्वत्थको पिपल मुनि गएर बसेको हुनाले त्यो छोरोको नाम के राखियो त भन्दा पिप्पलाद राखियो। त्यसरी भएको भोले बाबाको पिप्पलाद अंश स्वरूप अवतरण। पिपलको रुखमुनि जन्मेको हुनाले यसको नाम पिप्पलाद राखौँ भन्नुभयो। तिनै पिप्पलादले लामो समयसम्म तपस्या गर्नुभयो, ध्यान गर्नुभयो, आराधना गर्नुभयो। भोले बाबा पनि के हुनुहुन्छ त भन्दा पुत्रको रूपमा आउनुहुन्छ, मेरो सन्तान पनि साम्ब सदाशिवजीको विष्णुको अंश बनोस् भनेर गर्भमा सन्तान भएको बेलामा भगवानका कथा गाथा सुन्ने हो, ध्यान गर्ने हो, व्रत गर्ने हो, आराधना गर्ने हो, भजन गर्ने हो, कीर्तन गर्ने हो, मनन गर्ने हो। हृदयमा चिन्तन भयो भने चाहिँ देवताकै अंशको रूपमा को आउँछन् त भन्दा पुत्र आउँछन्। तिनै पिप्पलादले के गरे? ठुलो त्याग गरे। साम्ब सदाशिवजीको स्वरूप आएका पिप्पलादले। त्यसै गरेर के गर्नुभयो त भन्दा यस क्रममा एक वृद्ध ऋषिको रूपमा के गर्नुभयो त भन्दा पुष्पभद्र नदीमा स्नान गर्न गएको बेलामा अरण्य राजाकी अति सुन्दर छोरी पार्वतीको अंश पाएकी थिइन्। अरण्य राजाकी छोरी पिप्पलाद पुत्र बनेर आउनुभयो। दधिची ऋषिकी छोरी सुवर्चाकी पत्नी, दधिचीकी पत्नी सुवर्चाको छोरो बनेर पिप्पलाद स्वरूप भगवान शिव आउनुभयो र अति ठुलो त्याग तपस्या गरेर जाँदै परिभ्रमण गर्दै हुनुहुन्थ्यो। वृद्ध ऋषिको रूपमा पुष्पभद्रा नदीमा स्नान गर्न जानुभएको थियो। त्यतिकै बेलामा अति सुन्दर नानी आइन्। हे भगवान, ध्यान गरे तपस्या गरे भने तिनीहरूको मति बिगार्न अरू कोही आउँदैनन्, छोरी मान्छे आउँछन्। छोरी मान्छे आएपछि मति बिगारे बिगारेनन्, जो जे भयो नि जसो भयो नि छोरी मान्छेसँग लल्याक लुलुक नभएको कोही पनि छैन। तिनै पिप्पलाद पनि गइराखेका थिए। अति सुन्दरताको साथमा अरण्य राजाकी छोरी को थिइन् त भन्दा पद्मा नाम गरेकी छोरी। उनी पद्मा नाम गरेकी छोरी पनि देवी पार्वती समान थिइन्। धप धप बलेकी, त्यागी तपस्वी, ध्यानी आराधक, भगवानको भक्त, परम भक्त थिइन्। तिनी परम भगवती माता भवानी स्वरूपी पद्मालाई विवाह गर्ने विचार गर्नुभयो पिप्पलादले। त्यसै गरेर उनका बाबुलाई भेट्न जानुभयो। ए देवी तिमी को हौ के हौ भन्दा साह्रै राम्री रहेछु, मन पर्यो भन्दा हजुर पनि राम्रै हुनुहुन्छ भने नि, ए साँच्चै मलाई नि मन पराउँछु, अँ पर्यो। त्यसो भएपछि मसँग बिहा गर्छौ भन्न थाल्नुभयो। होइन, यदि मलाई विवाह गर्नुहुन्छ भने हजुरले के गर्नुहोस् त भन्दा मेरो पिताजीसँग माग्नुहोस्, मैले मेरो नीति मेरो विधि मेरो पुर्खाको नीतिबाट कहिले पनि विचलित हुने कर्म जानेकी छैन, गर्नेवाला छैन, मेरो पिताजीसँग माग्नुहोस् भनेर भन्नुभयो।
त्यसै गरेर उनका बाबुसँग जानुभयो। पिप्पलाद ऋषि गएर हजुरकी छोरी मलाई दिनुहोस् भनेर आफै गए। के का जन्ती लिएर जानु, कोही का दाजुभाइ कोही छैन, आफै लिएर जानुभयो। छोरी नदिए। यदि छोरी दिनु भएन भने म त ऋषि हुँ, सन्यासी हुँ, तपस्वी हुँ, तपस्याको तपोबल छ मसँग। यदि हजुरले छोरी दिनु भएन भने मैले मेरो श्राप दिएर भस्म गरिदिनेछु। डर देखाए है। डर देखाइसकेपछि बाध्य भए बरा। अब छोरी यति राम्री छे, नदेऊ भने ऋषिको श्राप लागि पो हाल्छ कि, दिउँ भने ऋषिले यस्तो अत्यन्तै हामीलाई तनाव पो दिए त नि, यस्तो आक्रोश बनाएका छन्, यिनीसँग छोरी सुखी हुने हो कि नै भन्ने भयो। ठिकै छ, भगवानको कृपाले कोही माग्न आएको थिएन, पहिलो पुरुष यिनै हुन्, यिनीलाई देऊ भन्नुभयो। छोरी दिनुभयो। ऋषि बनेर जानुभएको पिप्पलादले पनि युवा भएर, पहिलाका नाममा जोगी भएर गएका थिए, सन्यासी भएर, पछाडि बिहे गर्ने बेलामा दारी कपाल फारेको बेलामा त चिरिच्याट्ट परेको बाहुन, ओहो बाबु कति राम्रो रहेछौ, ऐ त जोगी भनेर आएको थियौ नि त बाबा भन्दा मलाई रूपलाई बिहा गरिदिने होइन तिम्रो छोरी, जोगी मानेर भए पनि त्यही हो, अहिले हेर न तिम्रो छोरी र म उमेर मिल्दा छौँ छैन भन्दा छौँ, ल हवस् ठिक छ भनेर विवाहको लागि तयारी हुनुभयो। त्यसै गरेर पद्मासँग विवाह गरेर पिप्पलादले एउटा दुईटा तिनवटा चारवटा होइन 10वटा छोरा जन्माउनु भयो। छोरा जन्मिनुभयो। शनैश्वरको पीडाबाट आहत हुनुभएकोले शिवभक्तहरूलाई एउटा दुईटा तिनवटा चारवटा नभएर 16 वर्षको उमेरसम्म कसैलाई पनि शनैश्वरको श्राप नलागोस्, शनैश्वरको पीडा नहुने अरण्य अर्थात् अरण्यलाई वरदान दिनुभयो। हे अरण्य, 16 वर्षसम्म कहिले पनि शनैश्वरको तिमीलाई के हुने छैन त भन्दा श्राप लाग्ने छैन, त्यो दशा लाग्ने छैन। कहिले शनि लायो ग्रह लायो भन्छन् भन्दैनन्। साम्ब सदाशिवजीको निग्रहमा छन् छैनन् देवता। ओ भोले बाबा त्यहाँ हुनुहुन्छ, यतापट्टि नौगरा, नौगरालाई यसो ढोग्ने बेलामा 9 51 रुपियाँ चढाए पनि 9 रुपियाँ दर्शन गरेर चढाइयो चढाइएन है। यता उता घुमाइ फेरि बाहुनले पैसा दान गरेर मात्रै भन्छन् भन्नु होला। फेरि हामीले धेरै परेन, 9 रुपियाँ पनि पैसा चढाउन सकेन भने 9वटा बेलुका पत्र ल्याएर चढाइदिनु होला। हस्, भोलिबाट हुन्छ हो बेलुका पत्र, त्यो पनि बाटा पाइन्न, किन्न पाइँदैन भन्नुभएछ नि। भगवान् छैन भने तपाईँको घर केही उम्रिया त होला नि त, दुबो त उम्रिया छ, पैसा नपर्ने दुवै ल्याएर चढाइदिनुहोस्। त्यहाँ 9वटा ग्रहलाई ग्रह शान्ति हुन्छन्। दिनदिनै दर्शन गर्न आउने बेलामा आउने, जे जे तपाईँ घरमा आउँदा गुरु टन्न भात खाएर आइन्छ त नि भन्नु होला। कथा सुन्न औषधि खानुपर्छ, दबाई खानुपर्छ, भात खाएर आइन्छ, लौ ठिकै छ। खाएर आए पनि पेटमा भए पनि छँदैछ, मन शुद्ध बनाएर आउनुहोस्, पुष्प चढाउनुहोस्, भगवान्प्रति समर्पित हुनुहोस्। हे भगवान् केही नभई यही चढाएँ है, जे मेरो घरमा थियो त्यही चढाएँ, पैसा कमाए चढाउँदा यही हो भन्नुहोस्। तपाईँको आत्माभित्र पनि देवता हुनुहुन्छ। हे बाबु घरमा त्यत्रा फुल फुलेका थिए, आज चढाइनस् भने भोलि ओइलाएर जान्छ, अनि यहाँ ल्याएर चढाइनस् भनेर त देवताले मूर्तिको मुखले पो बोल्दैनन् नि, मनले त भन्छन् होला नि त है। त्यो भएको हुनाले कर्म गरौँ। पिप्पलादले त्यसो कर्म गर्नुभयो। समय बित्दै गयो, कालान्तरमा गएर अरण्यलाई वरदान दिनुभयो भगवान् साम्ब सदाशिवजीले। कर्म गरेको हुनाले अरण्य राजा पनि प्रभु हजुर मेरो ज्वाइँ नभएर परमाधिपति हुनुहुन्छ, हजुर त देवाधिदेव महादेव साक्षात् स्वयं परब्रह्म परमात्मा हुनुहुन्छ भनेर जय जयकार गर्नुभयो। जय बोलो साम्ब सदाशिव भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय जय।